सरकारले अहिले गरेकोमा तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी हुन्छ मलाई, एकदम खुसी।
अबको 5 वर्ष पछाडि यो समस्या नै समस्या रहँदैन भन्ने लाग्छ मलाई।
हिजो हामी किर्तिपुर गएका थियौँ भने आज हामी भक्तपुरका दुई ठाउँमा छौँ।
र छिटो कहिलेसम्म हुन्छ त्यतिको लागि पर्खाइमा छौँ।
एकै दिन मान्छे आए 500-700, 500-700 मान्छे आएर चाहिँ त्यहाँ खाँगो घर बनाए।
30 जना बच्चा बच्चीहरूलाई चाहिँ त्यहाँ भर्ना गरेर पढाउने भन्ने हिसाबमा त्यो शिक्षाको इस्यु पनि लगभग सेटल भएको छ।
सरकारले तपाईँहरूलाई हेर्दैछ, नआत्तिनु, दिनदिनै तपाईँहरू भट्टामा आइपुगेका छौँ र तपाईँको सल्लाह पनि, तपाईँले भोग्नुभएको समस्या पनि हामीले टिपिराखेका छौँ र बिस्तारै त्यो समाधान पनि गर्दैछौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरण भवन परिसरमा छौँ। नेपाल सरकारले अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई बढ्दै गरेको आउँदै गरेको वर्षाको जोखिमबाट टाढा राख्नका लागि व्यवस्थापन गर्ने भनेसँगै वैशाख 12 गते अतिक्रमित घर जग्गाहरूमा डोजर चलाएसँगै त्यस क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरू अहिले यस तालिम केन्द्रमा बसिरहनु भएको छ। त्यसै गरी कानुन न्याय तथा मानवाधिकार समितिले यसमा न्यूनतम मानवाधिकारका मापदण्डहरू पुरा भएका छन् छैनन् भनेर अनुगमन गर्ने गरिरहेको छ। सङ्घीय संसदको नियमित कार्यमा सहयोग पुर्याउन, सरकारलाई सङ्घीय संसदप्रति उत्तरदायी तथा जवाफदेही बनाउन, सरकारबाट भएगरेका काम कारवाहीको अनुगमन तथा मूल्याङ्कन गरी आवश्यक राय सल्लाह वा निर्देशन दिन समेत यस समिति निर्माण गरिएको। सरकारलाई आवश्यक राय सल्लाह सुझाव र निर्देशन दिनका लागि पनि यस अनुगमनले टेवा पुर्याउने भन्ने जानकारी हजुरहरूलाई गराउन चाहन्छु।
खरिपाटी आयौँ। खरिपाटीमा आउँदा चाहिँ यो तालिम केन्द्रको भवन भएको भएर उहाँहरूलाई सेपरेट रुम नै होइन, त्यो भवनै डेडिकेट गरेको छ। त्यहाँनिर त्यहीँभित्र शौचालयहरूको व्यवस्थापन, खानाको लागि डाइनिङ हल ठुलो मजाको ठुलो पार्क भएको, गार्डन भएको ठाउँ यसो हेर। अनि यो कृषि विकाससम्म आइपुग्दाखेरि चाहिँ बसोबासको हिसाबले उहाँहरूलाई अहिले व्यवस्थितै छ बसोबासको। अझ किर्तिपुरको भन्दा पनि अझ बेसी राम्रो चाहिँ यतातिरको देख्यो। भलै त्यहाँ टेन्ट भएर टेन्टमा पनि भेन्टिलेसन, प्रपर भेन्टिलेसन छ। बेसिक हामीले हेर्न खोजेको चाहिँ बेसिक ह्युमन राइट्सको गाइडलाइन अनुसार खानपानको व्यवस्था कस्तो छ, उहाँहरूलाई बसोबासको व्यवस्था कस्तो छ, आधारभूत शौचालयदेखि लिएर आधारभूत किटहरू उपलब्ध छ कि छैन, स्वास्थ्य उपचारको व्यवस्था छ कि छैन, एम्बुलेन्सको व्यवस्था छ कि छैन भनेर हेर्दाखेरि त्यो सबै न्यूनतम चाहिँ पुरा गरेको देख।
हिजो हामी किर्तिपुर गएका थियौँ भने आज हामी भक्तपुरका दुई ठाउँमा छौँ र यो दुई ठाउँको अनुगमन गर्दै गर्दा खानेकुरामा र बस्ने कुरामा एउटा अलि बढी व्यवस्थित भएको हामीले पायौँ। स्थानीय यहाँ जो बसिराख्नु भएको छ उहाँहरूको चाहिँ मुख्य गरी दुईवटा प्रश्न छ। त्यो प्रश्न भनेको यहाँ हामी कति लामो समयसम्म बस्नुपर्ने र यहाँबाट हामी जाँदै गर्दा कहाँ जाने भन्ने चाहिँ मुख्य दुईवटा प्रश्न छ। त्यो दुईवटा प्रश्नको उत्तर हामीले समयमै दिन सक्यौँ भनेदेखि मलाई लाग्छ हामीले जुन उद्देश्यले उहाँहरूलाई यहाँ ल्याएर राखेका छौँ त्यो उद्देश्य पुरा हुन्छ। त्यो उत्तरकै लागि भनेर सरकारले अहिले यो भनेको अस्थायी रूपमा चाहिँ यो होल्डिङ सेन्टरमा ल्याएर राखिएको हो। त्यस कारणले गर्दाखेरि अब स्थायी व्यवस्थापनको लागि सरकारले स्क्रिनिङ गरिराखेको छ, सरकारले आफ्नो तरिकाले काम गरिराखेको छ र यो काम गर्दै गर्दा छिटो छरितो र व्यवस्थित तरिकाले काम होस् भनेर हामीले झकझक्याउनु पर्ने ठाउँमा हामीले झकझक्याइरहेका छौँ।
59मा त्यहाँ 15-20 घर भएको, पछि त त्यहाँ 700-800 घर पुगेछ। कहाँबाट आए त ती मान्छे?
अब 59को चैतको 26 गते शुक्रबारको दिन परेको थियो। त्यहाँ एकैचोटि 500 घर आयो।
कहाँबाट आए तिनीहरू?
कहाँबाट आए?
कसले ल्याएको?
कसले होइन, ल्याएको होइन, यो माओवादीका चाहिँ द्वन्द्व पीडित थिए। त्यो द्वन्द्व पीडित हुँदाखेरि अब कहाँ बस्नु के गर्नु भनेर चाहिँ दिनौँ मान्छे आउँथे, 500, 200, 300जना मान्छे हेर्न आउँथे। अनि हामीलाई सोधे यो कस्तो जग्गा हो भनेर चाहिँ सोधे। अब त्यहाँ सिमाना लगाएको थियो, यहाँदेखि यता किला गाडा थियो, उता पनि किला गाडा थियो। अनि यो चाहिँ ऐलानी अरे, यतापट्टि जिल्लामा अरे अरे, यो चाहिँ अब मन्त्रालयले तरकारी बजार बनाउन अरे भन्ने खालको अब रेको कुरो त गरियो, साँचो कुरो त्यही थियो। अनि अब ल हामी यहाँ बस्नु सुइटेबल हुन्छ भन्ने खालको कुरो गर्न थाले। अनि एकै दिन मान्छे आए 500-700, 500-700 मान्छे आएर चाहिँ त्यहाँ खाँगो घर बनाए। त्यस बेला दानबहादुर शाही हुनुहुन्थ्यो यो गृहमन्त्री।
गृहमन्त्री।
डेलिगेसन गयो उनीहरू। अब नगरपालिका पनि आयो, प्रहरी प्रशासन पनि आयो। आउँदाखेरि चाहिँ नि उहाँहरूले त्यहाँ जानुभयो, अनुरोध गर्नुभयो, हामी त द्वन्द्व पीडित, माओवादी पीडित, के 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 भन्नुभयो, आएर बस्नुभयो। अनि पहिले बसेका घरलाई चलाएन उहाँहरूले, आफ्नो आफ्नो तरिकाले बसे। धेरै प्रयास भयो उठाउन त्यो बेला पनि।
उठाउन सकेन। नसकेपछि अलिअलि अलिअलि आज अलिकति खाँबो गाडे झुलो अलिक माटो पुरे, त्यो त खाल्डो जग्गा हो नि होइन।
हो,
आज पुरे, भोलि पुरे, पर्सि पुरे गर्दा गर्दै मेरो 26 वर्षको लागत मेरो पनि भयो होइन। 26 वर्षसम्म त्यहाँ धेरै धेरै उठाइछ। त्यो यो
धेरै कहाँ कहाँ मान्छे थिए त्यहाँ?
विभिन्न ठाउँका थिए, खोटाङका थिए, रामेछापका थिए, अनि काभ्रेका पनि थिए, विभिन्न जिल्लाका।
सबै औषधिको डेट चाहिँ 2027सम्मकै छ होइन। कहिलेकाहीँ अब त्यो सानो कुरा याद गरिँदैन, तर पछि त्यही कुरा चाहिँ होइन यस्तो भयो भन्ने हुन्छ। त्यही भएर ऱ्यान्डमली हेर्दाखेरि प्रायः सबै औषधि नै त्यो उसमै छ।
के भन्न चाहनुहुन्छ सरकारलाई?
यो चाहिँ एकदम राम्रो काम पनि गर्नुभएको छ है। एकदम अब पीडितहरूलाई एउटा राहतै मिलिरहेछ है। बस्ने ठाउँ राम्रो छ, सबै राम्रो छ, खानाहरू पनि ठिकै छ है। तर यहाँ बुढापाकाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ है, उहाँहरूको लागि प्रोटिनयुक्त खाना चाहियो है। जहिले भेज छ, दाल हुन्छ, तरकारी हुन्छ है, अचार हुन्छ। मेन भनेको सुकुम्बासीलाई चाँडै नै भूमिहीनहरूलाई चाहिँ होइन वासस्थानको व्यवस्था गर्नु पर्यो है। यहाँ पनि अलि बस्दा बस्दा उहाँहरूलाई पनि अलिक गाह्रै भएको छ। सबले अब राम्रो त छ भन्छ, तर उहाँहरूको मन दुखेको छ, घर भत्किएको छ है। एकदम एउटा घर भनेको कस्तो हो तपाईँहरूलाई पनि थाहा छ है। एउटा घर भएपछि मान्छेलाई एउटा घर वासस्थान चाहिँ व्यवस्था हुनु पऱ्यो मेन भनेको है। अनि यहाँ बस्नलाई एकदम राम्रो छ, सबै राम्रो छ। हामीले नि भोलिन्टियर गरिरहेको छौँ, हामी यङहरूले है, बुढापाकाहरूलाई हेल्प गर्छौँ, हामी खानासाना लगिदिन्छौँ, भान्सादेखि लिएर हरेक हामीले हेरिरहेछौँ है। त्यसको लागि अब उहाँलाई चाहिँ एकदम धन्यवाद, राम्रो काम गर्नुभएको छ। मेन भनेको वासस्थान गरिदिनु पऱ्यो।
नेपाल विद्युत प्राधिकरण र तालिम व्यवस्थापन विभाग खरिपाटीको दुईवटा होस्टेलहरू चाहिँ हामीले व्यवस्थापनका लागि प्रयोग गरिरहेका छौँ। त्यसमा चाहिँ अहिले 193 जना बसिरहनु भएको छ। त्यसको लागि दुईवटा होस्टेल छन्। उहाँहरूको चाहिँ खानपिनको व्यवस्था ओभरअल चाहिँ सबै सहरी विकास मन्त्रालयले व्यवस्थापन गरिरहेछ। उहाँहरूलाई खाजा, खाना, चियाको व्यवस्था। त्यसै गरी अब यो बालबालिकाको चाहिँ शिक्षाको कुरा चाहिँ अहिलेसम्म के गर्ने भन्ने हिसाबमा हामीले सेल्फ रूपमा चाहिँ विद्युत प्राधिकरणले आफ्नै तालिम हलमा मल्टिग्रेड टिचिङ गरिरहेको थियो। अब भोलिदेखि चाहिँ यो जागृति मावि भक्तपुरमा उहाँहरूलाई चाहिँ पठाउने भन्ने कुरा चाहिँ भएको छ। त्यसका लागि चाहिँ विद्युत प्राधिकरणले गाडी उपलब्ध गराउने र जागृति माविले चाहिँ 30 जना बच्चा बच्चीहरूलाई चाहिँ त्यहाँ भर्ना गरेर पढाउने भन्ने हिसाबमा त्यो शिक्षाको इस्यु पनि लगभग सेटल भएको छ। स्वास्थ्यको म्यानेजमेन्ट चाहिँ यो जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरले गरिरहेछ। उहाँहरू चाहिँ दिनदिनै आएर चाहिँ स्वास्थ्य चेक जाँचको ओभरअल पाटो हेरिरहनु भएको छ। यसो सरसर्ती हेर्दा यहाँको व्यवस्थापन राम्रै भइरहेछ। तपाईँहरू चाहिँ उहाँहरूसित लाइभ एक्सपिरियन्स पनि उहाँहरूको चाहिँ लिन सक्नुहुन्छ। हामीले चाहिँ एसिस्ट गरिरहेछौँ। पौष्टिक आहारको त्यस्तो पौष्टिक आहारको व्यवस्था भनेर त्यस्तो छुट्टै स्पेसल केही पनि छैन। उहाँहरूले डिमान्ड चाहिँ गरिरहनु भएको छ। अब त्यसमा सहरी विकास मन्त्रालयले सायद छिटै व्यवस्था गर्ला। उहाँहरूको डिमान्ड चाहिँ अन्डा, मासु लगायतको चाहिँ अलिकति पौष्टिक आहार पनि गर्नु पऱ्यो भन्ने छ। अहिले चाहिँ सामान्य दाल भात तरकारी, दिउँसोमा खाजा, बिहान चिया, त्यही हिसाबमा मात्र चलिरहेछ। अब त्यो चाहिँ सरकारले छिट्टै गर्ला। यो कुरा चाहिँ उहाँहरूले आज संसदीय समितिको अनुगमनमा पनि राख्नु भएको छ, पिएम अफिसको सचिवालयसित पनि राख्नु भएको छ। यस हिसाबमा चाहिँ अब चाहिँ त्यो डिमान्ड पनि उहाँहरूको छिटै पुरा होला भन्ने हामीले अपेक्षा लिएका छौँ। लगभग ओभरअलमा यो चाहिँ मानवाधिकारको पर्सपेक्टिभबाट हेर्दाखेरि राम्रै देखिन्छ। किन भन्दा अब बस्ने सेल्टरको हिसाबमा हेर्ने हो भने यो चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरूले प्रयोग गरिरहेकै आवास हो, यो होस्टेल हो। त्यहाँ चाहिँ सबै बेसिक स्ट्यान्डर्ड सबै चाहिँ छ। अनि चाहिँ खानपिनको उसमा पनि खाना खाजा लगायतको सबै सुविधाहरू चाहिँ छ। त्यस हिसाबमा यो मानवाधिकारको पाटो लगायत ओभरअलमा चाहिँ यहाँ ठिकै व्यवस्थापन छ। इन्फ्रास्ट्रक्चर राम्रो भएको कारणले गर्दा खासै दुःख चाहिँ छैन यहाँ। म भरत केसी, यो तालिम व्यवस्थापन विभागमा प्रशासन प्रमुखको रूपमा काम गरिरहेको छु र यो चाहिँ होल्डिङ सेन्टरको पनि ओभरअल म्यानेजमेन्ट हेरिरहेको छु।
र ओभरअलमा चाहिँ यहाँनिर मेडिकलको उहाँहरूको चेकअप जुन रेगुलर, अब कोही केहीको बिरामी लामो समयदेखिको औषधि खाइरहेको अनि अलिक क्रोनिक पेसेन्टहरू पनि हुनुहुन्छ कोही चाहिँ, उहाँहरूको चाहिँ रेगुलर चेकअप र खाइरहेको औषधिहरू अब छुट्ने, लिएरै आएको पनि अब सकिएर छुट्ने बेला हुन लागेको, त्यो चाहिँ इमिडिएट कन्सर्न छ। त्यो व्यवस्थाहरू चाहिँ तत्कालै गरिदिने पायो भने चाहिँ सजिलो हुन्छ। र अर्को भनेको चाहिँ एउटा उहाँहरूले के चाहिँ सोधिराख्ने कुराहरू छ भने फ्रिक्वेन्टली हामी यहाँ बस्ने कहिलेसम्म हो र हामी यहाँबाट जाने हो भने कहाँ जाने हो, यो कुरा चाहिँ हरेक पटकको बसाइमा उसमा त्यही कुराहरू रिपिटेडली आउँछ। र हजुर, अनि जुन जुन लोकेसनबाट उहाँहरू डिस्प्लेस्ड हुनुभएको छ सकेसम्म त्यसैको आसपासतिर भयो भने चाहिँ एक खालको त्यो कनेक्टिभिटी, त्यहाँको लोकालिटीसँग उहाँहरू फेमिलियर भइसकेको होइन, यो मनोवैज्ञानिक सेवा पाउने कुरालाई कसरी व्यवस्थापन गर्ने, यसलाई अलि लङ टर्म सर्भिसमा उहाँहरूको लामो समयसम्म जाने, फेरि जाँदै गर्दाखेरि यसैलाई कन्टिन्युटी चाहिँ कसरी दिने भन्ने कुरा।
निकै टाढा जान नपरोस् भन्ने खालको पनि छ।
के हो भनेर सबै रेकर्ड छ र यहाँनिर यो रजिस्टर हेर्दाखेरि त सबै अब उहाँहरूले भनौँ न यत्रो हरेक दिन आइरहनु भएको छ सबैजना डिटेल हेर्नलाई। अनि औषधिहरू चाहिँ यो फ्री अफ कस्ट नै हो नि होइन, यहाँनिर प्रोभाइड गर्ने?
हजुर हजुर हजुर।
अनि उहाँहरूले त्यो दीर्घकालीन रोगको केही औषधि खाइरहनु भएको छ भने त्यो पनि हामीले कसरी दिइरहेछौँ?
त्यो चाहिँ यहाँ भएसम्ममा हामीले प्रोभाइड गरिराखेको छौँ, छैन भने चाहिँ हामीले भक्तपुर हस्पिटलमा रिफर गरेर त्यहीँ नै प्रोभाइड गरिदिनु भनेर भन्यो।
बस्नु चाहिँ ठिकै छ सर। अब खाना नि खाइरहेको छ।
खाना हो? कहाँबाट हो तपाईँ आउनुभयो?
हामी बल्खुबाट।
बल्खुबाट।
हजुर,
त्यो खोलाको छेउमै हो?
खोलाको छेउमा भन्दा नि अलि यतै थियो, यतै रोडमै थियो, रोडमै।
यतापट्टि हो। अब जे होस् यहाँ खान बस्नलाई त्यस्तो छैन। कतिजना बस्नुहुन्छ?
हामी दुईजना छ सर,
हो, को को?
मेरो बुढा र म।
अब कति उमेर भयो तपाईँको?
मेरो अब 10 सालको जन्म हो, यो असारमा 73 वर्ष।
ए, अब सरकारले लगेर यसो चाहिँ सुरक्षित ठाउँमा राखिदियो भएर चाहिँ गरी खान भयो भने तपाईँ के भन्नुहुन्छ सरकारलाई?
म एकदम धन्यवाद भन्छु, धेरै धेरै धन्यवाद। मेरो छोरा छैन, हेर्नु छोरा यो भुइँचालो आउँदाखेरि भुइँचालो लाग्यो। अनि मेरो यो बिहे गरेर 15-16 वर्ष पनि बुढोसँगै साथमा बस्नु पाएन, बुढो बित्यो होइन। अनि तिनवटा नानी थियो, त्यो तिनवटा नानी हुर्काई अहिले दुईवटा छोरी छ। दुईवटा छोरीको बिहे भइसक्यो लखपखा, छोरीको पनि एकदम गाह्रो छ। यस्तै हो, हामी जस्तै गरेर बस्नु भएको छ छोरी। अनि यो भुइँचालो आउँदाखेरि छोरा गइहाल्यो, अहिले हेर्ने मान्छे कोही छैन। अनि
जे होस् अहिले बरु हेरेको छ नि सरकारले।
हजुर हेरेको छ, हेरेको
के भन्नुहुन्छ तपाईँहरू जस्तै देशभरिकालाई आत्तिनुपर्छ कि पर्दैन भन्नुहुन्छ अहिलेको अवस्थामा?
आत्तिनु पर्दैन भन्छ, तर आत्तिरहेछ
त्यही त, आत्तिराखेको त अरूहरूले के भनिदियो भने के के नहुन्छ, यहाँ त हेर्दैन सरकारले भनेर आत्तिनु भएको छ।
एकदम।
तपाईँलाई कस्तो लाग्छ, आत्तिनु पर्छ कि पर्दैन देशभरि तपाईँ जस्तो मान्छेले? सर
खोइ एउटा विचारमा त हामी त्यत्रो वर्ष अब भोट पनि हाल्यो, यो सरकारले राम्रो गरिदियो भने एकदम हामीलाई यो सरकारबाट सबै चिज मिल्नु पर्यो, राम्रो भयो भने हामी एकदम धन्यवाद दिन्छौँ।
हो।
अनि सरकारले हामीलाई अलिक सजिलो ठाउँमा दिनुपर्छ, बाटाबुढी गर्नु सकिँदैन यस्तो। अनि औषधिपाती लिनु पनि अलिक टाढो।
के काम गर्नुहुन्थ्यो तपाईँ?
अब म त पहिला अलि सानो नाङ्लो पसल राख्थ्यो।
नाङ्लो पसल।
अनि मेरो बुढो चाहिँ अलिअलि यस्तै त्यो लमलङ लुमलुङ गरेर खान्थ्यो, अहिले त त्यो पनि गर्नु नसक्ने भइसक्यो।
ल, गर्न नसक्ने बेलामा खाना र बस्न दियो भने पनि हुन्छ नि।
एकदम राम्रो, एकदम त्यो त खानुलाई लाउनुलाई सुबिस्ता भयो भने हामीलाई के चाहिएर मर्ने बेला भइसक्यो। हामीले मर्दाखेरि केही लाग्दैन होला होइन।
हो
अहिले बुढेसकालमा एकदम चिन्ता, यो छोरछोरीको भन्दा नि धेरै घर ठुलो हुँदो रहेछ कि, उचाल्नु नसके हिँड्नु नसकेपछि यस्तो हुँदो रहेछ।
हो, त्यो भएकाले सरकारले अहिले गरेकोमा तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी हुन्छ मलाई, एकदम खुसी।
बेसिक कुराहरूमा चाहिँ सरकारले ध्यान दिएर र हामीले भनेका कति विषयहरू उतिखेरको उतिखेरै सुधार उन्मुख पनि उहाँहरू गइदिनु भयो, त्यसले गर्दा पनि सहज भइराखेको छ।
हामीले एक हप्ता जस्तो भयो प्रधानमन्त्री कार्यालयबाट नै हाम्रो स्वेच्छा गर्नुभएको सांसदहरूलाई बोलाएर अनुगमनमा लिएर जानु ठिक होला भनेर नै त्यो डिसिजन आएर हामीले सुरु गरेको। यो लगभग 4-5 दिन भइसकेको छ खास गरी। अनि त्यो अनुगमनमा आइराख्दा चाहिँ हाम्रो अब कानुन समितिको सभापतिज्यू पनि हुनुहुन्थ्यो अगाडिको टोलीसँग। अनि यो भएपछि उहाँ टिममा पनि होइन समितिबाट पनि गरौँ भन्ने डिसिजन आएपछि चाहिँ यो अनुगमनमा हामी अझै ठुलो सर्कल भएर निस्किएको खास गरी। सो सांसदहरूले चाहिँ हामीले अब काम गरिराख्दा अब खटेर गर्नुभएको छ सहरी मन्त्रालयको, महिला मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको अन्तर्गतबाट होइन। त्यो गरिराख्दा चाहिँ कति कुरा छुटमुट हुनसक्छ हाम्रो आँखाले हेर्दा, र उहाँहरू आउनुभयो भने उहाँ चाहिँ अब लेजिस्लेटिभ साइडबाट हुनुहुन्छ होइन। सो उहाँको सल्लाह सुझाव लिनुपर्छ भनेर नै निरन्तरता भइरहेको हो। र उहाँहरूले धेरैवटा सुझाव दिनुभएको छ। अझै भोलि आज त सबै बल्ल आज सबै होल्डिङ सेन्टरको सक्यो नि त। सो मेबी बेलुकासम्म चाहिँ उहाँहरूले अझै लिखितमा पनि दिनुहुन्छ सुझाव। त्यो कति धेरै सुझाव चाहिँ ठाउँको ठाउँ सुझाव दिँदा ठाउँको ठाउँ सल्भ पनि भइरहेछ होइन। त्यो भनेको प्रोएक्टिभ गभर्मेन्ट छ भनेर भइरहेछ। अनि अझै यो समग्र रूपमा पुरै सुझाव लिएर चाहिँ कतिलाई भर्खरै कसरी समाधान गर्न सकिन्छ भनेर हामी डिस्कस पनि हुन्छ। बुदागत यसरी भन्दा पनि अब दिनदिनै खटेको हाम्रो टिम छ, अनि सामान्य ज्यूसँगै यो बुदा गरेर दिने भन्दा पनि यसमा काम गर्नुभएको निकायहरू नै हुनुहुन्छ नि त। मैले अघि नै भने सहरी मन्त्रालय अन्तर्गतको हुनुहुन्छ, महिला मन्त्रालयको अन्तर्गतको हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको अन्तर्गत हुनुहुन्छ। हामी टिममा बस्छौँ, ल यस्तो यस्तो समस्या देखियो, अब यो समस्या समाधान कहाँबाट सहज र छिटो हुन्छ भनेर डिस्कस गरेर त्यतातिर डिरेक्ट गर्छौँ हामी होइन। अब त्यहाँ खोलाको किनारमा बस्दाखेरि कतिजनाले भन्नुभयो नि त, हजुरले आफै सुन्नुभयो, खोला कतिको परिवार त खोलाले बगायो भनेर भन्नुभएको थियो। अनि त्यहाँ भएको वाटरबर्न डिजिज हुन्छ, त्यो खोलाको पानीको क्वालिटी राम्रो नभएर उहाँहरूलाई असर परिरहेको खण्डमा त्यसरी बसिराख्दाखेरि र अहिले यता आउँदा चाहिँ अहिले त जो सरकारले हेर्न थालेको छ नि त, कतिजनाले त्यहीँ ठाउँमै डक्टर जानुभएको छ, ठाउँ ठाउँमै साइकोलोजिकल काउन्सिलिङ हुनुहुन्छ। त्यो हेर्दा चाहिँ अब सरकारले तपाईँहरूलाई हेर्दैछ, नआत्तिनु। यही हो। अब प्रक्रियागत तपाईँले भने जस्तै सबै नहुन सक्ला अहिले भर्खरै होइन, यो आज भोलि भन्दा यो प्रोसेसमा जानुपर्छ। तर तपाईँको लागि सबै नेपाल सरकार नै एकदमै लागि पर्नु भएको छ तपाईँहरूको सही व्यवस्थापनको लागि। त्यही भएर नआत्तिकन बस्नु र केही छ भने अब मैले यसरी क्यामेराबाट होइन अगाडि नै आएर चिनिसक्ने भइसकिसकेको छु होइन, बसेकोलाई दिनदिनै तपाईँहरू भट्टामा आइपुगेका छौँ र तपाईँको सल्लाह पनि तपाईँले भोग्नुभएको समस्या पनि हामीले टिपिराखेका छौँ र बिस्तारै त्यो समाधान पनि गर्दैछौँ भन्न चाहन्छु। हामी सबै मिलेर अब तपाईँहरूको सही डिरेक्सनमा जाँदैछौँ भन्छु म।
बेसिक कुराहरूमा चाहिँ कम्प्रोमाइज भएको छैन र सरकार पक्षबाट हाम्रो प्रधानमन्त्री कार्यालयबाट उपसचिवजी पनि हामीसितै पिएमओको अफिसबाट उपलब्ध हुनुहुन्थ्यो र उहाँले पनि पटक पटक हामीलाई अहिले नै हामीलाई केही सुझाव छ भने दिनुहोस्, तत्कालीन रूपमा हामी त्यसलाई अझ बढी करेक्सन गर्दै जान्छु भनेर भन्नुभयो। त्यो चाहिँ राम्रो छ। र बाँकी विषय चाहिँ अब मैले मात्र भन्ने भन्दा पनि हामी समग्र समितिबाट आएको भएर समितिमै राखेर यसका विभिन्न पाटाहरू केलाएर अनि हामीले केही सुझावहरू चाहिँ प्रस्तुत गर्छौँ। र यो भनेको चाहिँ फेरि अहिलेको लागि मात्र होइन, भोलिको दिनमा पनि यस्ता कामहरू हुँदै गर्दाखेरि अव्यवस्थित बस्तीलाई व्यवस्थित बस्तीमा रूपान्तरण गर्दै गर्दा गर्नुपर्ने न्यूनतम कामहरू के के हुन सक्छन्, त्यसलाई कसरी पुनर्वास या त सेटलमेन्टको प्रक्रियामा लिएर जाने, यस्तो यस्तो विषयलाई चाहिँ फोकस गर्नुपर्छ भनेर हामीले अलि लङ टर्म सोल्युसनको बारेमा पनि छलफल गरेर अनि समितिबाटै केही सुझावहरू भयो भने त्यो अनुसारले हामीले प्रस्तुत गर्छौँ।
अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ आफ्नो कोही नभएको पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ एकदम समस्या, आँखा नदेख्ने मान्छे टोयलेट जान पनि समस्या होइन। अनि उहाँलाई चाहिँ अर्कै मान्छेले चाहिँ त्यहीँ आउने सुकुम्बासीबाटै आउनेहरूले चाहिँ सहयोग गर्नुपर्ने परिरहेको अवस्था छ। यसलाई सरकारले चाहिँ मध्यनजर गरेर होइन त्यस्ता संवेदनशील मान्छेहरूलाई चाहिँ सहयोगको अपेक्षा उहाँहरूले राख्नु भएको छ। विकनेस फिल गर्ने मान्छेहरूलाई चाहिँ पोसिलो खानेकुरा चाहियो, त्यसको लागि प्रबन्ध भए हामीलाई हुन्थ्यो। अर्को कुरा रोजगारी गर्न पाइएन, हाम्रो चाहिँ ऋण धेरै छ, त्यो ऋण कसरी तिर्ने होला, यसरी बन्दी भएर बसेपछि हामीलाई विभिन्न ठाउँबाट फोन आएको छ, हामी मानसिक रूपमा विक्षिप्त भइसक्यौँ भन्ने खालको कुरा गर्नुभयो। अनि दीर्घरोगीहरूले औषधि पाइरहेको अवस्था छैन। सुत्केरीले चाहिँ खान मन लागे, सुत्केरी नभनौँ गर्भवती महिलाले चाहिँ आफूलाई खान मन लागेको चिज खान पाइएन भन्नुभएको छ। त्यो बेला चाहिँ एकदम संवेदनशील हुन्छ, बच्चालाई पनि पोसिलो चिज चाहिन्छ, आमालाई त्यति नै तागतिलो चिज चाहिन्छ, त्यो चिज भएन र आफू इच्छा गरेको खानेकुराहरू चाहिँ छुट्टा छुट्टै मान्छेले अपेक्षा गर्छ, त्यो बेलामा त्यो परिपूर्ति भएन, त्यसले समस्या भयो, मानसिक रूपमै मलाई अप्ठ्यारो भयो, गाह्रो भयो भन्ने खालको कुरा पनि त्यहाँ राख्नुभयो।
यसो छ, सर्वप्रथम त यो समस्या धेरै लामो पुरानो समस्या हो। 35 वर्षदेखि दशकौँदेखि यही विषयमा राजनीति गरेर आउनेहरूले बनाएको समस्या हो। अब हामी चाहिँ समाधानमुखीतिर अगाडि बढिराखेका छौँ। यो समस्यालाई जहिले पनि समस्या राखेर अगाडि बढ्न सकिँदैन, यसको सल्युसन निकाल्न हामी अगाडि बढिराखेका छौँ र सरकारले त्यो देशैभरिबाट चाहिँ विवरण सङ्कलन गरेर समस्या पहिचान गरी त्यो समस्यालाई एड्रेस गर्न खोजिराखेको छ र यहाँहरू सबैजनाले त्यसमा साथ दिनुभयो भने साँच्चै अबको 5 वर्ष पछाडि यो समस्या नै समस्या रहँदैन भन्ने लाग्छ मलाई। र यो बाध्यता चाहिँ सरकार सबै नागरिकको अभिभावक हो। अभिभावक भएको हिसाबले उसले यो नागरिकलाई यो गर्छु यसलाई गर्दिनँ भन्न पाउँदैन। यो समस्यालाई समाधान गरेर हामीले उहाँहरूलाई रोजगारीसित, उहाँहरूलाई उत्पादनसित, उहाँहरूलाई शिक्षासित, उहाँहरूको स्वास्थ्यको सबै हक त पाइन्छ नि त। एज अ नेपाली सिटिजन, नेपाली नागरिक सबै बराबर हो भनिसकेपछि उहाँहरूलाई पनि व्यवस्थित बस्तीमा रूपान्तरण गरेर हामीले काम गर्नुपर्ने हुन्छ।